जताततै खेलै खेल, राम्रो कुरा फेल, छैन शान्ति सुशासन सधैँ अनुमेल। जसले दिन्छ अर्ती बुद्धि उसकै बुद्धि फुट्ने, जसले हान्यो उसले जान्यो सोझालाई लुट्ने। काम कुरो एकातिर कुम्लो बोकी ठिमी, राम्रो भए मैले गरे नराम्रोमा तिमी। देशका युवा विदेश बसे भएका बेरोजगारी, विकासको काम ठ्याम्मै छैन बढे भ्रष्टाचारी। जलस्रोतको धनी देश यो छैन पिउने पानी, आफैलाई ठान्छ मूर्ख बुझ्छ भन्दा ज्ञानी।
सबै ए बाबा, सबै खुट्टा गलेर हिँड्न पनि सकिएन, हल्का हल्का ज्वरो पनि आएछ। सास फेर्न पनि गाह्रो। यो विश्वभरिको महामारी यो के जाति कोरोना भन्छन्, भेटाएछ कि के हो? सँगै लाग्यो, सकिएन हिँड्न सकिएन। यसो गाडी रिजर्भ गर्छु भनेको गाडी पनि नपाइने। एम्बुलेन्सलाई फोन गरेको, एम्बुलेन्स पनि प्याक्का प्याक, हिँडेर जान सकिएन। एकजना मैले चिनेको डाक्टर हुनुहुन्छ, उहाँलाई फोन हान्नु पर्यो, आउनुहुन्छ कि त्यही पनि यसो समस्याको समाधान हुन्छ कि भन्नु पर्यो। समस्याको समाधान गर्नुहुन्छ कि डाक्टरलाई फोन हान्नु पर्यो। भयो। हेलो हेलो डाक्टर साहब।
भन्नुहोस् मुखिया बा।
डाक्टर भनेको त भगवानको रूप भन्थे, साँच्चै रहेछ।
अब अरू कुरा छोडिदिनु मुखिया बा, तपाईँलाई भएको समस्या के हो खास?
मेरो समस्या टाउको दुख्छ
टाउको दुख्छ,
अनि चक्कर आउँछ,
चक्कर पनि,
जिउ गलेर हलन टट्टु हुन्छ।
पछि चेक गर्नुपर्छ, म हिँड्यो।
ए डाक्टर साहब, ए डाक्टर साहब, मलाई भएको के हो भन्नु न।
ए मुखिया बा, तपाईँलाई त कोरोनाको लक्षण छ।
कोरोनाको लक्षण?
मान्छे पिट्न नपाएर यो हात चिलाइराखेछ।
मकै फुटेको र मान्छे लुटेको साह्रै मनपर्छ मलाई।
साले मुतुवा,
आइडिया डन दाई, यही मुतलाई सेनिटाइजर भनेर बजारमा बेचौँ।
सही आइडिया। ल मुत, यसमा मुत।
मुत त्यत्तिकै आउँछ।
के गरेर आउँछ?
एक थप्पड यहाँ दिनु न।
डन दाइ सिधा थाप्नु न, बाङ्गो होला क्या फेरि, डन भएर पनि त्यति थाप्नु ढङ्ग छैन। तेरि थाप थाप। यो हो नि तरिका।
मराले सबै हातैभरि मुतेछ।
कहाँ यो मुतो र डन दाइ, यो त सेनिटाइजर हो, सेनिटाइजर।
सेनिटाइजर त तयार भयो, तर बेच्ने कहाँ?
हाम्रो गाउँको मुखियासित पैसा जति पनि छ त्यसलाई बेच्न पर्छ।
हो गुड, मैले सुनेको पनि छु मुखिया बिमारी छ अरे। जाउँ हिँड।
जाऊ,
डाक्टरलाई चेक गर्न बोलाएको, डाक्टर पनि डराएर भित्तो समातेर हिँड्दाखेरि मुखियाले जाँड खायो भन्ने कि भन्नुपर्ने, आफ्नो व्यथा आफूसित छ। हे बाबा, के भन्नु, डाक्टरलाई झन् घरै चेक गर्न आउनुहोस् भनेको डराएर भागे।
तर्सिन पर्दैन मुखिया बा। के भयो र तपाईँलाई?
खै डाक्टरलाई चेकअप गर्न बोलाएको, तपाईँलाई त कोरोनाको लक्षण छ भनेर भागे।
ए कोरोना? डराउनु पर्दैन मुखिया बा, हाम्रो डन दाइसित सेनिटाइजर छ, त्यो मजाले दल्ने सुँग्ने लाउने गरेर के के गरेपछि ट्याक्कै सन्चो हुन्छ। कसो डन दाइ?
हो
36% को हिसाबले के भन्छ यो टक्लेले? हँ हो र?
हो नि, पैसो पनि 36% को हिसाबले तिर्नुपर्छ मुखिया बा। कसो डन दाइ, कहाँबाट ल्याएको त भन्दैन देख्छ नि मुखिया बालाई।
जापानबाट मेरा सोल्टाहरूले पठाएको।
ए हो र, त्यस्तो औषधि छ? कति पर्छ खै दिउँ त?
10,000 पर्छ, 10,000।
10मा दिने र?
10,000 गरे।
10,000।
पखम पखम पहिला औषधि त हेरौँ।
जापानबाट मेरा सोल्टाहरूले हवाईजहाजबाट पठाएको।
भाषा, कला, संस्कृतिमा धनी पाल्पा अनि पाल्पाको पहिचान पाल्पाली ढाका। पाल्पाली ढाकाको लागि एक मात्र गन्तव्य पाल्पाली मदन पोखरा ढाका पसल।
पाल्पाली ढाकाबाट बन्ने टोपी, चोली, सल, पछ्यौरा, साडी, कुर्ता सुरुवाल, टप्स, ढाका टाई, कोट, आस्कोट, Dhaka purse, jeans side bag, ladies bag, shopping bag, डोरी mobile, muffler, mask, pencil, makeup box, Behula set, Nepali दौरा सुरुवाल, राष्ट्रिय झन्डा, सम्मान सल, पास्मी सेट, अर्डर अनुसार ढाकाको सम्पूर्ण सामानहरू उपलब्ध गराइन्छ।
साथै विवाह सम्मान कार्यक्रममा विशेष छुट।
Proprietor Sitam Bhandari, phone number 075 521 906, 9857060000 र 9857065000। पाल्पाली मदन पोखरा ढाका पसल, एनएमबी ब्याङ्क र हिमालयन ब्याङ्कको बिचमा, सिलखानटोल, तानसेन, पाल्पा।
नोभल कोरोना एक नयाँ प्रजातिको भाइरस हो। यस भाइरसको संक्रमणले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको श्वास प्रश्वास सम्बन्धी समस्या गराउन सक्दछ। नोभल कोरोना भाइरस संक्रमणका मुख्य लक्षणहरू 100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउने, सास फेर्न गाह्रो हुने, रुगा र खोकी लाग्ने। तर नआत्तिनुहोस्। नोभल कोरोना भाइरसको संक्रमणबाट आफू बच्न र अरूलाई बचाउन यी उपायहरू अपनाउनुहोस्। नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, ज्वरोसहित रुगाखोकीको लक्षण देखिएमा स्वास्थ्यकर्मीसँग परामर्श लिने, रुघा खोकीको लक्षण भएका व्यक्तिबाट टाढा बस्ने, जङ्गली तथा घरपालुवा पशुपन्छीसँगको असुरक्षित सम्पर्कबाट टाढा रहने, माछा, मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाने।
अनुरोधक प्रदेश सरकार, लुम्बिनी प्रदेश स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य निर्देशनालय, मुकाम बुटवल, रूपन्देही।
लोकल कुखुरा पारखीका लागि खुसीको खबर। यदि तपाईँ लोकल कुखुराको मासुको पारखी हुनुहुन्छ भने अब तपाईँले एक फोनकै भरमा घरमै चाहे जति लोकल कुखुरा पाउन सक्नुहुन्छ। कोरोनाका कारण घर बाहिर निस्कन गाह्रो भएको अवस्थालाई मध्यनजर गरी हामी स्थानीय जातका लोकल कुखुरा तपाईँको घर घरमै पुर्याइदिने व्यवस्था मिलाएका छौँ। स्वादमा उत्कृष्ट, पौष्टिक तत्त्वले भरिपूर्ण, शरीरका लागि इम्युनिटी पावर बढाउने लोकल कुखुराको मासु सेवन गर्नुहोस्, निरोगी हुनुहोस्। स्थानीय जातको लोकल कुखुरा र अन्डा चाहिएमा हामीलाई सम्पर्क गर्नुहोस्। हामी तपाईँको घरमै अर्डर अनुसारका कुखुरा तथा अन्डा पुर्याइदिनेछौँ। साथै कुखुरा पालन गर्न चाहनुहुन्छ भने पनि हामीलाई सम्झनुहोस्, हामी सम्पूर्ण व्यवस्था मिलाइदिनेछौँ। सम्पर्क शिव भण्डारी, डिबी कृषि फार्म, तानसेन 7, बर्तुङ, नयाँ गाउँ। सम्पर्क नम्बर 9857068377।
5000 मात्रै रहेछ, हुन्छ?
हुँदैन हुँदैन, आ जाउँ हिँड, मरे मर्छ यो बुढा।
हुन हुन जा जा जा। अरे
ए पख पख पख, 6000 दिन्छु।
हुँदैन हुँदैन,
अझ 1000 थपै हुन्छ डन्दै।
भनिहालिस्। ल दिउँ, ल 7000 दिउँ,
6500 दिन्छु ल।
7000 चाहियो, 7000।
7 दिन न मुखिया बा, जाँदा लाने होइन के रे पैसा।
जाबो 500ले, जाबो 500ले पो के गर, ल लिएको 7000।
ज्यान बचे सब थोक हुन्छ मुखिया बा।
ल
डन्दै जा।
ल ए तक्ले, यो खानी र लाउने तरिका सिका भन्दै।
यसलाई मिची मिची हातमा लाउने, नाकामा पनि अलिअलि लाउने, ज्यानमा छर्कने, खुट्टातिर पनि छर्कने। होइन के हेरिरहेको, मैले चाहिँ कति दुःखले निकालेको।
चुप हिँड।
के दिए के दिए, पैसा लिइहाले। मान्छे हेर्दा फटा टाइपका छन्, विचार गरिहालौँ। सन्चो नभएको बेलामा हेरौँ के भइछ। बाहिर त छर्केर भ्याइ, पेटभित्र पनि पस्यो कि यति खानु पनि पर्यो। कस्तो कस्तो गन्ध छ है। जापानबाट ल्याएको सेनिटाइजर डरै 36% हिसाबले अब त कसो सन्चो नआउला र म।
मुखिया कोरोना
डाक्टर भएर चेक गर्ला भनेको त झन् डराएर भाग्ने 36% हिसाबले। डाक्टर भएर डराएर भाग्ने। पुरै 7000को सेनिटाइजर हो यो, जापानबाट आएको। मलाई तन्दुरुस्त भएको छु नि म।
हो र? खै छस्ती पिसाब चाहिँ गनाएको छ, के हो के हो? खै ल्याउनु त मैले चेक गर्छु, सेनिटाइजर हो कि पिसाब हो? ए यो त ठर्रा खाएको मान्छेले गरेको पिसाब जस्तो छ। यो गाउँमा ठर्रा खाने त्यही तक्ले हो, त्यसैको पिसाब हो यो त। तेरिका
ए टक्लेको
पिसाब हो यो,
त्यसले मलाई ठग्यो। त्यसमा 7000 रुपियाँ लिएर यतै गएको छ, म खोज्नु गएँ।
ठग्यो। ए मुखिया पर्खिन, म पनि आउँछु नि।
होइन मुखिया बा, कहाँ दौडेको डाक्टर साहब सहित?
मलाई त बर्बादै पारे त्यो टक्लेले र त्यो डनले।
यो तक्लेको पिसाब हो, मलाई थाहा छ।
ए त्यो तक्ले नै ठगेछ, पारी गाउँको साइलालाई पनि यस्तै बनाएछ र पैसा लिएछ, खतम पारेछ, गाउँभरि बर्बाद गरिरहेछ। ओ माथि बसेर नास्ता खाइरहेछ, त्यसलाई समाउने भए जाम है जाम।
36%को हिसाबले त्यसले त्यहाँ माथि नास्ता खाइरहेछ, यसैको पैसा ठगेर खान्छ।
खान्छ खान्छ,
त्यसलाई भेटायो भने त धर नभाँचिकन त के छोडौला र मैले।
त्यसमा जाम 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 जाम।
सेनिटाइजर त मेरो थियो नि डन दाइ। तपाईँले यो खानुहुन्छ, मैले यो खान्छु।
अड्क्यो के अड्क्यो, पानी पानी।
ल पानी, ल ल पानी,
अरूलाई ठग्नु
खाऊ खाऊ डन दाइ, खाऊ खाऊ, मेरै हो मेरै हो, खाऊ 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 डन दाइ, मेरै हो, खाऊ खाऊ, मेरै हो, खाऊ खाऊ डन दाइ, मेरै हो।
ल ल ल पानी।
ल आफूहरू गल्ती गर्छ आफैले खोजिन्छ।
बदमास फटाहरू जे पनि गर्ने पैसाका निम्ति यिनीहरूलाई ठिक पार्ने अब कसले छोड्ला?
ल भयो, ल भयो भयो, अब छोड्नु। ल
जापानबाट आएको भनेर सेनिटाइजर हो भनेर ठग्ने।
ल भयो भयो, ल मुखिया भा छोड्नु। अब हेर्नु मुखिया भा, तपाईँ पनि जनताको जसले जे भन्यो त्यसैको लहलैमा लागेर त्यो पिसाबलाई सेनिटाइजर भनेर प्रयोग गर्नुहुन्न। कोरोना लाग्यो भनेर आत्तिनु हुँदैन। आफ्नो मनोबल बलियो गराउने, पोसिलो चिजहरू खाने, यस्ता तक्लेको भाउतोमा लगाएर हुँदैन। सबै सचेत भएर कोरोनालाई परास्त पार्नुपर्छ, जित्नुपर्छ।
के गर्ने? देशमा कुर्सीको मात्रै लडाइँ छ, जनताहरू कोरोनाको महामारीले आक्रान्त छन्, विकास निर्माण खत्तम भएको छ, व्यापारीहरूलाई दुःख भएको छ, सरकार खालि अब कर असुल्नेतिर मात्रै लागेको छ। धिक्कार छ हाम्रो देशका नेताहरूलाई।
देशको परिस्थिति जे जे भए पनि स्वास्थ्य सुरक्षाका उपायहरू अपनाएर सही तरिकाले मास्क, पन्जा, ग्लोभ्स र साबुन पानीको सदुपयोग गरी हामी सुरक्षित रहनुपर्छ। पहिला आफू बचाउँ र आफू बाँचेपछि अरूलाई पनि बचाउन सकिन्छ। यसैमा सबैको भलाइ हुन्छ।
देशको आर्थिक अवस्था दिन प्रतिदिन डामाडोल छ, सरकारले खास योजना ल्याउन सकेको पनि छैन। अब के गर्ने? यस्तालाई देखेर आफैलाई दया लागेर पनि आउँछ। के गर्नु? रोजगारको अवसर नभएर त हो नि यस्तो भएको।
अब सबै कुरा आइसकेको छ। अन्त्यमा मैले के भन्न चाहन्छु भन्दाखेरि सामाजिक दूरी कायम गरेर हामीले गर्नुपर्ने कामहरू गर्नुपर्छ। विवाह, व्रतबन्ध आदि पूजाआजामा पनि मान्छेको जमघट नहुने र गर्नुपर्ने काम मात्रै पुरा गर्ने, यो मास्कहरू, सेनिटाइजरहरू राम्रो तरिकाले प्रयोग गर्ने। सेनिटाइजरहरू बजारमा डुप्लिकेट पनि आएको छ, सही कुन हो चिनेर राम्रोसित प्रयोग गर्नुहोला। ल यति भन्दै।
36% को हिसाबले आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ, टोल छिमेकमा पनि बचाउँ, घर परिवार पनि बचाउँ। सबैले आफ्नो समस्याको समाधान आफै गर्ने, आफै मिलाउने, भिडभाडमा नजाने, कसैसित घोलमेल नहुने, सबै आफै सुरक्षित हुने, आफै अपनाउने, सेनिटाइजरको प्रयोग गर्ने, मास्क ग्लोभ्स लगाउने। यति भन्दै म पनि बिदा चाहन्छु। नमस्कार।
हाम्रो सत्यानाशै भयो, हामीलाई बचाउनुहोस् है,
सत्यनाशै भयो हजुर। मलाई माफ गरिदिनु होला है मुखिया बा, मास्टरजी, माफ गरिदिनुहोस् है।
माफ गरिदिनुहोस् है मास्टर।